हेलो साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ नुहाइ धुवाइ गरी पनि सकेँ साथीहरू हो। आज चाहिँ एकदम दामी घाम लागिरहेको छ, हेर्नुहोस् न यहाँ माथि घामको टक देख्नुभयो। यति दामी घाम लागेर चाहिँ आज हामी सबैजनाले लुगाफाटा धोइधाई गरेर बसेको छौँ। यहाँ हेर्नुहोस् है, सानो भदैनीको लुगा पनि मैले धोइधाई गरेर सुकाइदिएको छु। म चाहिँ अहिलेसम्म माइतमै छु नि त, किनभने अब बुहारी सुत्केरी भएकोले गर्दाखेरि म चाहिँ यतै बसिरहेको छु हो। अन्त त्यो भएर यहाँ हेर्नुहोस् है यहाँको नजाराहरू हेर्नुहोस् त, यो कस्तो मजाले घाम लागिरहेको छ हो। लुगाफाटाहरू पनि सबै धोइधाई गरेर सुक्नु आँट्यो होइन, एक बोल भिजाइ पनि राखेको छु। अन्त हेर्नुहोस् न यहाँ पारितिरको नजाराहरू हेर्नुहोस् न। म चाहिँ अहिले माइत गाउँमै छु हो। अब अलिक दिन बसेर चाहिँ बहिनी आएर चाहिँ फेरि बहिनी बस्छ, त्यहाँबाट फेरि म जान्छु हो। अन्त हेर्नुहोस् न कस्तो मजाको घाम लागिरहेको छ, कस्तो रमाइलो। अस्ति त एक दुई दिन त पानी परेर हो यति बिघ्न बिजोग भएको कि। यहाँ हेर्नुहोस् न हाम्रो बुहारीले रोपेको फुलहरू यति दामी फुलेको छ। यहाँ हेर्नुहोस् न, यहाँ आबेनले चाहिँ छाता सिलाउने काम गर्दैछ। आबेन भयो, ए छाता उद्रेछ कि छाता सिलाउनु हुँदैछ हो। अन्त यहाँ चाहिँ नानीको लुगा सुकाइरहेको छु। यहाँ हेर्नुहोस् न घाम यति दामी लागेको छ हो। चाहिँ मेरो माइत गाउँको नजाराहरू हो। हेर्नुहोस् है, ए कुखुराहरू पनि मजाले जुम्रा केलाउँदै बसिरहेको छ। ए हेर्नुहोस् न, ऊ पर पनि पुरा बसिरहेको रहेछ। यी सुत्केरीको कुखुरा हो, कम्ती छैन हेर्नु न। सबले ल्याइदिएको कुखुराहरू हो कि। हेर्नुहोस् न कस्तो मजा मजाको छ, सानो सानो ठिक ठिकैको। के गर्नु अहिले खानु भएको छैन हो, त्यो भएर नानी अलिक जन्डिस भएकोले गर्दा अब तङ्ग्रेपछि चाहिँ खान्छ हाम्रो बुहारीले हो। यो भाले हेर्नु न, ए यतातिर हेर्नुहोस् न, यो पाल फेरि अस्ति टाँगेको नौरानमा ल्याएको त्यत्तिकै छ। यी इस्कुसहरू पनि पुरा फल्दैछ साथीभाइ हो। सेतो इस्कुस पनि छ, हरियो इस्कुस पनि छ हो। यहाँ तल चाहिँ बाख्रा हेर्नु न, अस्ति बिहाको मजाले तङ्ग्रेछ है। अझै अर्को पनि ब्याउन आँटेको थियो हो। यो कोप्रे फुल हेर्नु है कति दामी छ यो कोप्रे फुल, यति मनपर्छ मलाई साथीभाइहरू। म चाहिँ अब अलिक दिन बसेर जान्छु, बहिनी नआउन्जेलसम्म त बस्छु हो। थुप्रै भयो म आएको पनि। घरमा फेरि काम गर्ने यहाँ मान्छे छैन, भाइ काममा जान्छ, त्यो भएर मान्छे नभएर चाहिँ म बसिदिएको। यहाँ आबेन बिजी छ। यहाँ हेर्नुहोस् यी नानीको लुगाहरू पनि मजाले सुक्यो आज त घाम लागेर हो साथीभाइहरू। यो चाहिँ कोप्रे फुल चाहिँ यो चाहिँ पिङ्क कलरमा छ। यहाँ हेर्नुहोस् न, यो चाहिँ पिङ्कमा छ, कस्तो मजाको छ हेर्नुहोस् है। मैले पनि लगेर सारेको छु। यो फुल एनी टाइम फुल्छ। यो फुल छ भने त यति दामी हुन्छ कि पूजाहरू गर्नुको लागि कहिले खाँचो हुँदैन यो फुल चाहिँ। यो कोप्रे फुल चाहिँ हेर्नुहोस् न। अन्त यी सागहरू पनि खाने बेला भइसक्नु आँटेको छ। हेर्नुहोस् है, सागहरू यति मजा मजाको भएको छ यहाँनिर हो। अन्तखेरि म चाहिँ नुहाइ धुवाइ गरेँ आज चाहिँ हो। एकदम घाम लागेकोले गर्दाखेरि कस्तो शीतल भयो नि हो। अस्ति त पानीले नुहाउनै सकेन हो। अन्त यहाँ हेर्नुहोस् न हाम्रो भाइ र बुहारीले यस्तोमा रोपेको डल्ले खोर्सानी हेर्नु त, कस्तो मजाको, कस्तो मजाले फलेको छ हेर्नुहोस् न। डल्ले खोर्सानी भर्खर फल्दैछ, यो चाहिँ नयाँ बोट रहेछ हो। हेर्नुहोस् न कस्तो मजाले फलेको छ है साथीहरू। हेर्नुहोस् त, बाथरुमको छेउमा रोपेको रहेछ हो, यति मजाले फलेको छ कि। यस्तै हो साथीभाइहरू है।
सबैतिर अहिले त मजाले दामी घाम लागिरहेको छ। मेरो माइततिर पनि यति दामी घाम लागिरहेछ है। लुगाफाटा धोइधाइ गर्नु यति मजाको भएको छ हो। अन्त अब चाहिँ नुहाइधुवाइ गरिसकेँ, अब खानापिनाहरू पकाउनु सुरुवात गर्नु पर्यो भनेको हो। अन्त सिमी ल्याउनु भयो बाबाले चाहिँ यहाँ सब्जी काटिराखिदिनु भएको रहेछ है। सिमी र इस्कुसको सब्जी हो, काटिदिनु हुँदैछ बाबाले, इस्कुस तास्नु हुँदैछ। बाबा फेरि एकछिन बस्नु मान्नु हुँदैन हो, के के काम गरिरहनुहुन्छ नि त। अहिले उमाथि घाँस काट्दै थियो, फेरि यहाँ आएर इस्कुस काट्नु हुँदो रहेछ। भाइ र बुहारी चाहिँ बजार गएको छ हो। अन्त नानी ज्यान्डिस भएको थियो नि त, अन्त कस्तो भयो भनेर देखाउनुको लागि अन्त हामी चाहिँ घरमा छौँ हो साथीभाइहरू। अब चाहिँ लुगाफाटा धोइधाइ गरेर चाहिँ खानापिना बनाउनु पर्यो भनेर किचनमा आएको छु म चाहिँ हो साथीहरू। सानाकसिनिक पारेँ घरहरू सबै सानाकसिनिक पारिओरिकन चाहिँ नुहाइधुवाइ गरेर अब चाहिँ खाना पकाउँछु साथीहरू है। हुन्छ सबैलाई ओके बाई बाई। बाबा